आदरणीय दर्शकवृन्द, नमस्ते। स्वागत छ मेरो अर्को श्रृङ्खलामा। आज हामी हाम्रो संस्कृति र परम्पराको एउटा अत्यन्तै महत्त्वपूर्ण र पवित्र विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यो हो महाशिवरात्री। यो विशेष दिन किन मनाइन्छ, यसको पौराणिक र आध्यात्मिक महत्त्व के हो र किन यस दिन महादेवको विशेष पूजाआजा गरिन्छ? यी सबै प्रश्नहरूको उत्तर हामी एउटा लामो र रोचक कथाको माध्यमबाट खोज्नेछौँ। यो कथा तपाईंलाई एउटा छुट्टै संसारमा लैजानेछ, जहाँ तपाईंले भगवान शिवको महिमा, सृष्टिको उत्पत्ति र मानिसको आत्मिक यात्राको गहिरो अनुभव गर्न पाउनुहुनेछ। हामी यस कथालाई विभिन्न भागहरूमा बाँडेर बुझ्नेछौँ, जसले गर्दा यसको गहिराईलाई बुझ्न सजिलो होस्। यो हाम्रो पहिलो भाग हो, जसले कथाको जग बसाल्नेछ। महाशिवरात्री, सृष्टि, विनाश र पुनर्निर्माणको दिव्य रात्रि, भाग 1। धेरै समय अघिको कुरा हो, जब यो संसारमा न प्रकाश थियो, न त अन्धकार नै, न त कुनै ग्रह थियो, न तारा, न त कुनै जीव नै थियो। त केवल एउटा अनन्त सन्नाटा, एउटा गहिरो शान्ति र त्यो शान्तिको गर्भमा सुतेको एउटा असीम ऊर्जा। त्यो ऊर्जा नै परम तत्त्व थियो, जसलाई हामी शिव भन्दछौँ। शिव भनेको केवल एउटा रूप मात्र होइन। शिव भनेको निराकार, अनादि र अनन्त चेतना हो। सृष्टिको सुरुमा जब सबै कुरा शून्य थियो, तब भगवान शिव आफ्नो ध्यानमा मग्न हुनुहुन्थ्यो। उनको त्यो ध्यान कस्तो थियो भने त्यसले सम्पूर्ण ब्रह्माण्डलाई एउटा निश्चित लयमा राखेको थियो। उनको श्वास प्रश्वासबाट नै ब्रह्माण्डमा ऊर्जाको सञ्चार हुन्थ्यो। तर एउटा समय यस्तो आयो जब सृष्टिमा पाप, अन्याय र अधर्मले सीमा नाग्यो। जीवहरूले आफ्नो मूल उद्देश्य बिर्सेर स्वार्थ, लोभ र घृणामा डुब्न थाले। तब त्यो निराकार शिवले साकार रूप लिने निर्णय गर्नुभयो, ताकि संसारमा धर्मको पुनर्स्थापना हुन सकोस्। महाशिवरात्री त्यो रात हो जसलाई शिव र शक्तिको मिलनको रूपमा पनि लिइन्छ। भनिन्छ, यो त्यो रात हो जब शिवले आफ्नो अघोर रूप प्रकट गर्नुभयो। एउटा पौराणिक कथा अनुसार एकपटक भगवान विष्णु र ब्रह्माजी बीच म ठुलो कि म ठुलो भन्ने विवाद उत्पन्न भयो। दुवैजना आफ्नो शक्ति र ज्ञानको घमण्ड गर्न थाले। उनीहरूको यो विवादले ब्रह्माण्डमा हलचल पैदा गर्यो। सबै देवताहरू चिन्तित भए। तब उनीहरूको बीचमा एउटा विशाल अनन्त ज्योतिर्लिङ्ग प्रकट भयो। त्यो ज्योतिर्लिङ्गको न त सुरु थियो, न त अन्त्य। त्यो ज्योतिर्लिङ्गबाट एउटा गम्भीर आवाज आयो, जसले यो ज्योतिर्लिङ्गको आदि अर्थात् सुरु र अन्त पत्ता लगाउन सक्छ, त्यही नै सबैभन्दा महान र शक्तिशाली हुनेछ। विष्णुले त्यो लिङ्गको आधार खोज्न तलतिर जानुभयो र ब्रह्माले त्यसको शिर खोज्न माथितिर जानुभयो। हजारौं वर्षसम्म उनीहरूले खोजे, तर न ब्रह्माले अन्त फेला पारे, न विष्णुले सुरु। अन्ततः दुवैजना हार मानेर फर्किए। जब उनीहरूले आफ्नो हार स्वीकार गरे, तब त्यो ज्योतिर्लिङ्गबाट शिवजी प्रकट हुनुभयो। उहाँले भन्नुभयो, म नै ब्रह्मा, म नै विष्णु र म नै रुद्र हुँ। म नै यो सृष्टिको सुरु र अन्त हुँ। त्यो रात फाल्गुन कृष्ण चतुर्दशीको रात थियो र त्यसै दिनदेखि महाशिवरात्री मनाउन थालियो। यो दिन अहंकारको नाश र सत्यको साक्षात्कारको प्रतीक हो। अर्को कथा अनुसार महाशिवरात्री नै त्यो रात हो जब भगवान शिव र माता पार्वतीको विवाह भएको थियो। शिवजी जो योगी हुनुहुन्थ्यो, जो संसारबाट विरक्त भएर हिमालयको काखमा तपस्यामा लीन हुनुहुन्थ्यो, उहाँ पार्वतीको प्रेम र समर्पणले मोहित भएर गृहस्थ जीवनमा प्रवेश गर्नुभयो। यो विवाह शिव र शक्तिको मिलन हो, अर्थात् पुरुष र प्रकृतिको मिलन। जब शिव र शक्ति मिल्छन्, तब मात्र सृष्टिको पूर्णता हुन्छ। यसैले महाशिवरात्रिमा हामी केवल शिवको मात्र होइन, पार्वतीको पनि पूजा गर्दछौँ। यो रातले हामीलाई सिकाउँछ कि जीवनमा अध्यात्म अर्थात् शिव र भौतिकता अर्थात् शक्ति बीचको सन्तुलन अत्यन्तै आवश्यक छ। महाशिवरात्रिको सांस्कृतिक र धार्मिक महत्व अझै गहिरो छ। यस दिन विशेष रूपमा रुद्राभिषेक गरिन्छ। भनिन्छ, शिवजीलाई जल, दूध, दही, मह र घिउले अभिषेक गर्दा उहाँ प्रसन्न हुनुहुन्छ र आफ्ना भक्तहरूको कष्ट हरण गर्नुहुन्छ। शिवजीलाई भोलेनाथ भनिन्छ, जसको अर्थ हो चाँडै प्रसन्न हुने भगवान। उहाँलाई कुनै ठूलो आडम्बर चाहिँदैन, केवल एउटा बेलपत्र र सच्चा मनले चढाएको जलले नै उहाँ प्रसन्न हुनुहुन्छ। तर यसको पछाडि एउटा प्रतीकात्मक अर्थ पनि छ।
बेलपत्रका तीनवटा पातहरूले तीनवटा गुणहरू सत्व, रज र तमको प्रतिनिधित्व गर्छन्। शिवजीलाई बेलपत्र चढाउनुको अर्थ हो हामीले हाम्रा यी तीनै गुणहरूलाई उहाँको चरणमा अर्पण गर्नु। वैज्ञानिक दृष्टिले पनि महाशिवरात्रिको विशेष महत्त्व छ। भनिन्छ, यस रातमा उत्तरी गोलार्धमा ग्रहहरूको स्थिति यस्तो हुन्छ कि मानिसको शरीरमा ऊर्जा प्राकृतिक रूपमा माथितिर अर्थात् मेरुदण्डबाट टाउकोतिर प्रवाहित हुन्छ। यस समयमा ध्यान, योग र प्राणायाम गर्दा त्यसको फल हजारौं गुणा बढी मिल्छ। त्यसैले यो रातभरि जागरण बसेर शिवको ध्यान गर्नु स्वास्थ्य र आत्मिक दृष्टिले दुवै लाभदायक मानिन्छ। हामीले यस भागमा महाशिवरात्रिको उदय, शिव र शक्तिको मिलन र यसको पौराणिक जगको बारेमा चर्चा गर्यौं। यो रात अन्धकारमाथि प्रकाशको विजय हो, अज्ञानतामाथि ज्ञानको विजय हो। यो कथा यतिमा मात्र सीमित छैन। अर्को भागमा हामी चर्चा गर्नेछौँ कि कसरी शिवजीले विष पिएर संसारको रक्षा गर्नुभयो र किन उहाँलाई नीलकण्ठ भनिन्छ।
महाशिवरात्रिको यो आध्यात्मिक यात्रामा हामी आज समुद्र मन्थनको त्यो विशेष घटनालाई नजिकबाट नियाल्नेछौँ, जहाँ भगवान शिवले आफ्नो भक्तवात्सल्य र त्यागी स्वभाव प्रदर्शन गर्नुभयो। यो कथा केवल एउटा पौराणिक घटना मात्र होइन, यो मानिसको जीवनमा आउने सङ्कट, धैर्य र त्यागको एउटा ठूलो पाठ पनि हो। आउनुहोस्, विस्तारमा जानौं कि कसरी शिवजी नीलकण्ठ बन्नुभयो र किन महाशिवरात्रिमा उहाँको विशेष पूजा गरिन्छ। महाशिवरात्री, सृष्टि, विनाश र पुनर्निर्माणको दिव्य रात्रि, भाग 2, विस्तृत रूप। यो पौराणिक कथा त्यतिबेलाको हो जब देवताहरू र असुरहरू अर्थात् दानव बीच अनवरत युद्ध चलिरहेको थियो। देवताहरू स्वर्गका राजा इन्द्रको नेतृत्वमा थिए भने असुरहरू राजा बलि वा अन्य शक्तिशाली दानवहरूको नेतृत्वमा थिए। यो युद्धले ब्रह्माण्डमा अशान्ति फैलाइरहेको थियो। देवता र असुर बीचको यो सङ्घर्ष केवल सत्ताको लागि मात्र थिएन, यो धर्म र अधर्म बीचको सङ्घर्ष पनि थियो। देवताहरूले सदाचार र धर्मको मार्ग अपनाउँथे भने असुरहरू शक्ति र अहंकारको मार्गमा हिँड्थे। तर कतिपय अवस्थामा परिस्थिति यस्तो बन्थ्यो कि देवताहरू पनि कमजोर हुन्थे। एकपटक दुर्वासा ऋषिको श्रापका कारण देवताहरूले आफ्नो शक्ति, वैभव, ऐश्वर्य र तेज गुमाए। देवताहरूको यो दयनीय अवस्था देखेर असुरहरूले फाइदा उठाए। उनीहरूले स्वर्गमाथि आक्रमण गरे र कब्जा जमाए। देवताहरू निराश भएर यताउता भौतारिन थाले। उनीहरूको तेज क्षीण भएको थियो। उनीहरूका अस्त्र-शस्त्रले काम गर्न छोडेका थिए। शक्तिहीन र पराजित भएका देवताहरू भगवान विष्णुको शरणमा पुगे। विष्णुजीले उनीहरूको दुःख सुन्नुभयो र शान्त भावले भन्नुभयो, हे देवतागण, विचलित नहुनुहोस्। हरेक सङ्कटको एउटा न एउटा समाधान हुन्छ। तपाईंहरूले आफ्नो शक्ति फिर्ता पाउनका लागि एउटा विशेष कार्य गर्नुपर्नेछ। त्यो हो समुद्र मन्थन। विष्णुजीले योजना प्रष्ट पार्दै भन्नुभयो, क्षीर सागरको मन्थन गर्नुहोस्। त्यो समुद्रको गर्भमा अनेकौं दिव्य रत्नहरू छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ अमृत पनि छ। यदि तपाईंहरूले त्यो अमृत पिउन पाउनुभयो भने तपाईंहरू अमर हुनुहुनेछ र आफ्नो शक्ति पुनः प्राप्त गर्नुहुनेछ। तर समुद्र मन्थन एक्लै गर्न असम्भव थियो। देवताहरू कमजोर भइसकेका थिए। त्यसैले विष्णुजीले एउटा कुटिल तर आवश्यक सल्लाह दिनुभयो, असुरहरूसँग सन्धि गर्ने। देवताहरू सुरुमा हिचकिचाए, तर विष्णुजीले सम्झाउनुभयो कि कहिलेकाहीँ शत्रुसँग पनि आफ्नो स्वार्थ अर्थात् संसारको भलाइका लागि मिल्नुपर्ने हुन्छ। देवताहरूले असुरहरूसँग सन्धि गरे, अमृत बाँडेर लिने शर्तमा। असुरहरू पनि अमर हुने प्रलोभनमा राजी भए। मन्थनका लागि तयारी सुरु भयो। मन्दराचल पर्वतलाई मथानी बनाइयो, जसको अर्थ थियो पहाडलाई नै घुमाउनु पर्ने थियो। आधारका लागि भगवान विष्णुले कछुवाको रूप धारण गरेर समुद्रको पिँधमा बस्नुभयो। डोरीका रूपमा नागराज वासुकीलाई प्रयोग गरियो। मन्थन सुरु भयो। एउटा तर्फबाट देवताहरू र अर्को तर्फबाट असुरहरूले तान्न थाले। यो मन्थन हजारौं वर्षसम्म चल्यो। मन्थनको क्रममा समुद्रबाट अनेकौं रत्नहरू निस्कन थाले। सबैभन्दा पहिला हलाहल विष निस्कियो, जसको चर्चा हामी पछि गर्नेछौँ। त्यसपछि क्रमशः कामधेनु गाई, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभ मणि, कल्पवृक्ष र अनेकौं दिव्य अस्त्रहरू निस्किए। अन्तमा समुद्रको गर्भबाट लक्ष्मी माता प्रकट हुनुभयो, जसलाई भगवान विष्णुले ग्रहण गर्नुभयो। देवता र असुर दुवै हर्षित भए। तर अमृत आउनु अघि नै एउटा यस्तो तत्त्व निस्कियो जसले ब्रह्माण्डलाई नै ध्वस्त पार्न सक्थ्यो। त्यो थियो हलाहल विष।
यो विष यति भयानक थियो कि यसको ताप र गन्धले ब्रह्माण्डका सबै प्राणीहरू पीडित हुन थाले। आकाशमा अँध्यारो छायो, समुद्रमा उथलपुथल भयो र सबै प्राणीहरू सास फेर्न नसकेर छटपटाउन थाले। यस विषको विषमता यति धेरै थियो कि यसको एक थोपाले पनि सम्पूर्ण सृष्टिलाई खरानी बनाउन सक्थ्यो। देवता र असुर दुवै डराए। कसैले पनि त्यो विषलाई सम्हाल्न सकेन, कसैमा पनि त्यसलाई ग्रहण गर्ने आँट थिएन। जब सृष्टि विनाशको संहारमा पुग्यो, तब सबैजना भगवान शिवको शरणमा पुगे। महाकाली र माता पार्वतीका साथ कैलाश पर्वतमा ध्यानमग्न हुनुभएको भगवान शिवको महिमा अपरम्पार छ। उहाँ संसारको उत्पत्ति र विनाशका अधिपति हुनुहुन्छ। सबै देवताहरूले शिवजीको प्रार्थना गरे, हे महादेव, हे भोलेनाथ, रक्षा गर्नुहोस्, यो विषले सबैलाई नष्ट गर्दैछ, हामी सबैको प्राण सङ्कटमा छ। शिवजीले परिस्थिति बुझ्नुभयो। उहाँले आफ्ना भक्तहरू र सम्पूर्ण सृष्टिको रक्षाका लागि त्यो भयानक विषलाई आफ्नो हातमा लिनुभयो। उहाँले कुनै हिचकिचाहट बिना त्यो विष पिउने निर्णय गर्नुभयो। विषको शक्ति यति धेरै थियो कि त्यसले शिवजीलाई पनि असर गर्न सक्थ्यो। तर शिवजी त योगी हुनुहुन्छ, जसले आफ्नो शरीर र आत्मालाई पूर्ण रूपमा नियन्त्रणमा राख्नु भएको छ। उहाँका लागि शरीर नश्वर हो, तर संसार नश्वर हुनु हुँदैन थियो। भगवान शिवले त्यो हलाहल विषलाई आफ्नो कण्ठ अर्थात् घाँटीमा धारण गर्नुभयो। विषलाई पेटमा जान नदिई उहाँले कण्ठमै रोकिदिनुभयो। विषको प्रभावले उहाँको कण्ठ तुरुन्तै नीलो भयो। यसै कारणले उहाँलाई नीलकण्ठ भनिन थालियो। यो केवल एउटा नाम मात्र होइन, यो त्याग र परम कल्याणको प्रतीक हो। यो कथा हामीलाई सिकाउँछ कि त्याग नै सबैभन्दा ठूलो धर्म हो। शिवजीले आफ्नो जीवनलाई जोखिममा राखेर अरूको रक्षा गर्नुभयो। उहाँले देखाउनुभयो कि साँचो शक्ति भनेको अरूलाई नष्ट गर्नु होइन, अरूको रक्षाका लागि आफ्नो सुख त्याग गर्नु हो। यो रात जब शिवजीले विष पिएर सृष्टिको रक्षा गर्नुभयो, त्यसलाई पनि महाशिवरात्रीको रूपमा स्मरण गरिन्छ। विषपानको घटनाले यो पनि सिकाउँछ कि जीवनमा सुख र दुःख, अमृत र विष सँगै आउँछन्, तर ज्ञानी मानिसले दुःख र विषलाई पनि सकारात्मक रूपमा लिन्छ र त्यसलाई पनि आत्मसात गर्छ। शिवजीले विष पिएर पनि आफूलाई शान्त राख्नुभयो, जुन ध्यान र योगको पराकाष्ठा हो। समुद्र मन्थनबाट अन्तत धन्वन्तरीले अमृत लिएर प्रकट हुनुभयो। अमृत पाएपछि देवताहरूले आफ्नो शक्ति फिर्ता पाए र असुरहरूलाई पराजित गरे। तर यो सम्पूर्ण घटनामा शिवजीको भूमिका सबैभन्दा महत्त्वपूर्ण थियो। उहाँ नभएको भए अमृत निस्कनु अघि नै सृष्टि समाप्त हुन्थ्यो।
अब हामी यस दिव्य कथाको तेस्रो र अन्तिम भागमा प्रवेश गर्दैछौँ। यो भाग अझ विशेष छ, किनकि यसले यो देखाउँछ कि भगवान शिवको कृपा पाउनका लागि कुनै ठूलो विद्वान वा ऋषि हुनु आवश्यक छैन। एउटा सामान्य मानिस जसले अन्जानमा नै किन नहोस् शिवको पूजा गर्छ, उसले पनि मोक्ष पाउन सक्छ। यो भाग हामी शिकारी र शिवलिङ्गको एउटा निकै रोचक कथाका माध्यमबाट बुझ्नेछौँ। महाशिवरात्री, सृष्टि, विनाश र पुनर्निर्माणको दिव्य राति, भाग 3। धेरै समय अघिको कुरा हो। अरावली पर्वतको काखमा एउटा सानो गाउँ थियो। त्यो गाउँमा एउटा शिकारी बस्दथ्यो, जसको नाम थियो सुस्वेर। सुस्वेर धेरै पापी र क्रूर थियो। ऊ दिनभरि जंगलमा जनावरहरूलाई मारेर आफ्नो परिवार पाल्थ्यो। उसलाई धर्म, कर्म वा ईश्वरको कुनै ज्ञान थिएन। उसको जीवनको एउटै उद्देश्य थियो, अल्छी नमानी शिकार गर्ने र पैसा कमाउने। उसको मनमा हिंसा बाहेक अरू केही थिएन। एउटा फाल्गुन कृष्ण चतुर्दशीको दिन थियो, जुन दिन महाशिवरात्री पनि थियो। सुस्वेर बिहानै शिकारको खोजीमा जंगलतिर लाग्यो। दिनभरि घुम्दा पनि उसले एउटा पनि जनावर भेटेन। साँझ पर्न थाल्यो, तैपनि उसको हात खाली थियो। ऊ धेरै निराश भयो। उसले सोचे, आज म खाली हात घर गएँ भने मेरा छोराछोरी भोकै सुत्नुपर्नेछ। भोक र प्यासले ऊ आकुल व्याकुल भइसकेको थियो। शिकारको खोजीमा ऊ जंगलको गहिराईमा पुग्यो, जहाँ एउटा ठूलो पोखरी थियो। त्यो पोखरीको किनारमा एउटा बेलको रुख थियो। सुस्वेरले सोचे, यो रुखमा चढेर म रातभरि पर्खन्छु, सायद पानी पिउन कुनै जनावर आउला। ऊ बेलको रुखमा चढ्यो र एउटा मोटो हाँगामा बस्न थाल्यो। रात छिप्पिँदै गयो, तर कुनै जनावर आएन। भोकले गर्दा सुस्वेरको पेटमा मडारिरहेको थियो। ऊ बस्दा बस्दै बेलको रुखका पातहरू चुडालेर भुइँमा खसाल्न थाल्यो। उसलाई थाहा थिएन कि त्यो बेलको रुखको फेदमा एउटा प्राचीन शिवलिङ्ग थियो। उसले खसालेका बेलपत्रहरू सिधै त्यो शिवलिङ्गमाथि खसिरहेका थिए। त्यो रात महाशिवरात्रिको थियो र शिवजीलाई बेलपत्र चढाउनुको विशेष महत्त्व थियो, जुन काम शिकारीले अन्जानमा गरिरहेको थियो। रातको पहिलो प्रहर बित्यो। शिकारीले भोकले गर्दा आफ्नो शरीरलाई हल्लाइरह्यो, जसले गर्दा थप बेलपत्रहरू लिङ्गमा खसे।
शिकारीले भने, हे महादेव, आज त भोकले मर्न लागियो। उसले भगवान शिवको नाम लियो, चाहे त्यो भोकको पीडामा होस् वा अन्जानमा, तर त्यो नाम त थियो। रातको दोस्रो प्रहरमा एउटा मृग पोथी पानी पिउन पोखरीमा आयो। शिकारीले त्यो देख्यो र धनुषमा बाण राख्यो। मृगले शिकारीलाई देख्यो र डराएर भन्यो, हे शिकारी, मलाई नमार, म आफ्ना बच्चा र श्रीमानलाई भेटेर फर्किन्छु। तिमीले मलाई मर्नबाट जोगायौ भने म तिम्रो गुण कहिल्यै बिर्सेने छैन। शिकारीले सुरुमा मानेन, तर मृगले कसम खायो कि ऊ फर्केर आउँछ। शिकारीले दया देखाएर उसलाई छोडिदियो। रातको तेस्रो प्रहरमा अर्को मृग आयो, भाले। शिकारीले फेरि बाण ताक्यो। भाले मृगले भन्यो, मलाई नमार, म मेरा बच्चा र श्रीमतीलाई हेरेर आउँछु। शिकारीले उसलाई पनि छोडिदियो। अन्तिम प्रहरमा ती मृगहरूका बच्चाहरू पनि आए। शिकारीले उनीहरूलाई मर्छु भनेर बाचा गरेपछि छोडिदियो। भोलिपल्ट बिहान भयो, शिकारी खाली हात थियो। तर त्यो रातभरि उसले बेलपत्र चढाएको थियो, शिवको नाम लिएको थियो र उपवास बसेको थियो। यद्यपि यी सबै काम अन्जानमा भएका थिए। शिकारीका पापहरू नष्ट भइसकेका थिए। त्यही समयमा शिकारीको घरमा पनि एउटा अचम्मको घटना भइरहेको थियो। उसका छोराछोरीले रातभरि जाग्राम बसेर शिवजीको भजन गाएका थिए। शिकारीको यो अनौठो पूजा र उपवासले भगवान शिव प्रसन्न हुनुभयो। जब शिकारी घर फर्किँदै थियो, उसको मनमा हिंसा हराइसकेको थियो। उसको मनमा शान्ति थियो। यो कथाले हामीलाई सिकाउँछ कि भगवान शिव कति दयालु हुनुहुन्छ। उहाँले हाम्रो नियत र हाम्रो प्रेम हेर्नुहुन्छ, न कि हाम्रो कर्म। यदि हामीले सच्चा मनले उहाँको नाम लियौं भने उहाँले हाम्रो जुनसुकै पाप कर्मलाई पनि क्षमा गर्न सक्नुहुन्छ। महाशिवरात्रिको रातभरि जाग्राम बस्नुको अर्थ यही हो कि हामी आफ्नो मनभित्रको अन्धकारलाई हटाएर ज्ञानको प्रकाश फैलाउन सकौं। यसरी महाशिवरात्रिको यो कथाले हामीलाई शिवको महिमा, त्याग र दयाको बारेमा ज्ञान दिन्छ। यो रात अन्धकारमाथि प्रकाशको विजय हो, अज्ञानतामाथि ज्ञानको विजय हो। आदरणीय दर्शकवृन्द, आशा छ तपाईंलाई महाशिवरात्रिको यो विस्तृत कथा मन पर्यो होला। आजको यो अन्तिम भागसँगै हाम्रो यो विशेष श्रृङ्खला पनि यहीँ सकिन्छ। तपाईंले यो कथाको माध्यमबाट शिवजीको महिमा बुझ्नुभयो भन्ने मलाई विश्वास छ। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि भोलि अर्को यस्तै श्रृङ्खलामा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्री।